सुरु भइसक्यो नि यहाँ। तर मेरो पनि साउन्ड हालेकै भए हुन्थ्यो है।
हो।
के भइहाल्यो, यत्तिकै पठाइदिनुहुन्छ।
ल नमस्कार, के छ खबर?
नमस्कार, ठिक छ।
ल मस्त।
तपाईँको के छ? कस्तो चल्दैछ काठमाडौँको बसाइ,
It is very beautiful होइन? जिन्दगानी दर्पण छाया, एउटा दर्पण भन्ने नाम तिम्रै हो, छाया चाहिँ तिम्रो छ कि उज्यालो छ भन्ने कुरा छुट्टै छ।
वैवाहिक जीवन?
वैवाहिक जीवन एकदम ठिक छ,
विवाह अगाडि र विवाह पछाडिको दैनिक जीवन कस्तो वा कति फरक?
फरक हुन्छ। जस्तै अलिकति विवाह अगाडि भनेको म आफै हुन्थेँ, एउटै मात्रै प्रायोरिटी हुन्थ्यो, जहाँ गए मेरो आफ्नो I used to be the centric होइन, सेन्ट्रलमा म आफू हुन्थेँ। अब अहिले भनेको आफूसँगै अर्को मान्छे पनि हुनु परेको छ, सो that अलिकति केही केही फरक त भइहाल्छ।
कुन मस्त विवाह अगाडि र विवाह पछाडिको? ल त्यो त भयो एक प्रकारको फरकपन मात्रै होइन, फरकपन त एउटा ठाउँमा रह्यो। त्यो ठिक कि यो ठिक? फरकपन त छँदैछ, त्यो ठिक थियो कि यो ठिक थियो?
तिमी अनमेरिड छौ, दुईवटा तरिकाले भन्छ। जिम्मेवारीलाई हेर्दाखेरि चाहिँ, किनभने विवाह अघि पनि जिम्मेवार मान्छेहरूलाई त त्यस्तो फरक पार्दैन विवाहले, तर विवाह अगाडि र पछाडि हेर्दाखेरि चाहिँ अझै बढी जिम्मेवारी चाहिँ विवाहपछि हुन्छ। तर मस्ताना हुन्छ नि जुन, त्यो मस्ताना, त्यो मनमौजी भन्ने चाहिँ विवाह अगाडि हो।
भनेपछि लगाम लाग्यो,
होइन, लगाम एक किसिमको कसैले बाध्यताले भन्दा पनि त्यो परिस्थितिले लगाम लगाउँछ।
लगाम लाउनु ठिक थियो, ठिक छ,
खुसी खुसी हलाल भएको मान्छे हो म।
बधाई छ। अनि ठिक छ, कस्तो चल्दैछ अरू दैनिकी?
दैनिकी राम्रै छ, अब आफ्नो काम गरिँदैछ होइन, खुसी खुसी सबै कुराहरू ठिक भइरहेछ।
के छ अब नयाँ योजना?
नयाँ योजना राम्रै छ,
भन्न मिल्दैन,
मिलिहाल्छ नि।
खुलाइदिनु आज अलिकति भाइलाई।
अब यसो छ, अहिले खुलाउनु पर्ने गरेको त्यस्तो नभएकोले गर्दा चाहिँ मैले खुलाउन चाहिनँ। कति कुराहरू बन्द नै राम्रा हुन्छन्, कति कुराहरू छुपेका लुकेका नै प्रिय हुन्छ।
भनेपछि अनि काठमाडौँको हावापानी कस्तो छ?
हावापानी गजब छ, हावापानी नै हो एउटा जिन्दगानी, राम्रो छ।
तपाईँ पढाउनु पनि हुन्छ होइन?
हो।
कुन विषय पढाउनुहुन्छ?
साइकोलोजी,
अहिले म के सोच्दै होला,
क्या बात है, कस्तो गजब कुरा। यही प्रश्न के सोधौँ भनेर सोच्दै गरेको जस्तो लाग्छ। यद्यपि अरूले के सोच्दैछ भनेर जान्नु मात्रै साइकोलोजी होइन।
मलाई त त्यस्तै लाग्छ।
कतिपय गेस गर्ने कुराहरूले ठ्याक्कै मिल्छ या कहिलेकाहीँ मिल्दैन, त्यो छुट्टै कुरा। तर त्यही सोच्नु मात्रै साइकोलोजी होइन।
के हो?
साइकोलोजी भनेको चाहिँ हाम्रो आनी बानी र हाम्रो मस्तिष्कले कसरी काम गर्छ, त्यो काम गरिसकेपछि मेरो बानी कस्तो हुन्छ र बानीले मेरो जिन्दगानी कस्तो हुन्छ र चाहेको जस्तो जिन्दगानी बनाउन मैले कस्तो बानी बनाउनु पर्ने रहेछ भनेर एउटा ज्ञान दिने र वैज्ञानिक रूपमा अध्ययन अनुसन्धान गर्ने गराउने सिस्टम अथवा विषय भनेको चाहिँ मनोविज्ञान।
सुरुवातमा मैले सोधेँ जुन म अहिले के सोच्दै होला भनेर, यो चाहिँ सामान्यतया चाहिँ के हेरेर या त के को आधारमा चाहिँ उयो गर्ने हुन्छ, थाहा पाउने या विश्लेषण गर्ने, जस्तो कि कसैको आँखा हेरेर हुन्छ या उसको समग्र अनुहार हेरेर या त अर्को योदेखि बाहेक कुनै छुट्टै कुन तरिकाबाट चाहिँ अध्ययन हुन्छ केही हदसम्म?
एकदमै राम्रो प्रश्न हो यो चाहिँ। जस्तो अहिले तपाईँले हात हल्लाइरहनु भएको छ, त्यो हात हल्लाइरहेको आधारमा थाहा हुन्छ कि तपाईँ कति कन्फिडेन्ट हुनुहुन्छ, तपाईँको प्रश्नमा तपाईँ स्पष्ट हुनुहुन्छ हुनुहुन्न, या तपाईँले सोध्न खोजेको कुराहरूमा तपाईँको मस्तिष्कले ठिक ढङ्गले अराएको छ कि छैन। त्यस्तै आँखा हेरेर कोही मान्छेले सत्य बोल्दैछ कि छैन भनेर सामान्यतया आँखा यदि जुदाएर बोल्दैन, नर्मली आँखा जुदाएर बोल्दैन भने अलिक झुट्टै बोल्दैछ कि भनेर हामी गेस गर्छौँ होइन। तर एकदमै आँखा जुदाएर पनि ढाँटिरहेको हुन्छ मान्छेहरूले होइन। भनेपछि त्यो चाहिँ मान्छेले कन्ट्रोल गर्न सक्ने रहेछ, ठुलो कुरा छ। तर बोलीको लवज, अनि शब्द प्रयोग गराई, त्यसपछि आँखा पनि अर्कै खालको जुदाइ हुने होइन, युजुअल नर्मल खालको नभएर अलिकति कता कता झिमिक झिमिक पारेको जस्तो हुने होइन, यस्तो कुराहरू हेरेर चाहिँ मान्छेले ढाँट्दैछ भनेर पत्ता लाग्छ। वास्तवमा क्रिमिनल साइकोलोजिस्टहरूले त्यहीको आधारमा नै ठुल्ठुला अपराधहरूको नयाँ तथ्यहरू बाहिर ल्याउनुको कारण चाहिँ त्यसलाई हामी हाम्रो शब्दमा माइक्रो एक्सप्रेसन भन्छौँ। माक्रो भनेको ठुलो ठुलो खालको एक्सप्रेसन, जस्तो हात हल्लाउने, आँखा ठक्क जुदाउने, अलिकति हाँसे जस्तो गर्ने चाहिँ के हो, माक्रो भनेको ठुलो खालको एक्सप्रेसन हो। तर माइक्रो एक्सप्रेसन भनेको मेरो बोल्दा बोल्दै अहिले मेरो बोली के छ, एकदम पेसमा ठिकठाक छ नि होइन, तर यदि म अलिक डराएको जस्तो हुन्छ मेरो बोली अर्कै हुन्छ, मेरो बोलीको टोन अर्कै हुन्छ। यसको आधारमा यो मान्छेले के भन्दैछ भनेर हामीले अनुमान गर्न सक्छौँ।
यो साइकोलोजी अध्ययन गर्न थाल्नुभएको कति जति भयो?
यो त ब्याचलर्स र मास्टर डिग्री गरियो भनेपछि 5 वर्ष पढ्यो।
5 वर्ष। जस्तो साइकोलोजीतिर कसरी मोडिनु भयो? सुरुवाती जुन ब्याचलरमा थाल्नुभयो, साइकोलोजी विषय लिनुभयो, त्यो बेलाको समय अलिकति सम्झिँदाखेरि
जिन्दगी बुझ्नु महत्त्वपूर्ण हुँदो रहेछ। हामीले किन बाँच्दैछौँ, कसरी बाँच्दैछौँ, कसरी जन्मियौँ भनेर जान्नु बुझ्नु चाहिँ जीवनमा एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। र म आफै बच्चैदेखि क्युरियस मान्छे, म किन खुसी हुन्छु होला, या केले मलाई खुसी दिन्छ होला, म किन रिसाउँछु होला, या किन मलाई मान्छेले राम्रो भन्छन् या नराम्रो भन्छन्, या म के योभन्दा अझै बेस्ट बन्न सक्छु कि भनेर आफैमा मेरो प्रश्न आइसकेपछि ती सबैको जवाब सम्भवतः साइकोलोजीले दिन्छ भन्ने लागेर म साइकोलोजीको स्टडीतिर साइकोलोजीको अध्ययन गर्न लागेँ।
त्यो दिनको डिसिजन ठिक थियो?
अहिले फर्केर हेर्दा ठिक थिएन, अति ठिक थियो, बेस्ट थियो।
5 वर्ष अगाडि तपाईँको मस्तिष्कले 6-7
5 वर्ष होइन, अलिक 6-7 वर्ष अगाडि हो, 7-8 वर्षै भयो ब्याचलर पढेको। बिचमा कोरोना कालले गर्दाखेरि चाहिँ मेरो टाइम, किनभने मास्टर डिग्री म कोरोनाको बेलामा गर्ने भएँ, त्यसले गर्दा 2 वर्षको मास्टर 3 वर्ष 4 वर्षै लगभग लाग्यो भने उता ब्याचलर्स पढ्यो गर्दाखेरि 7-8 वर्ष अगाडिको कुरा हो
ए 8 वर्ष अगाडिको आफ्नो मस्तिष्कले हराएको सही डिसिजन थियो।
एकदमै। र अर्को कुरा, म साइकोलोजी पढेर साइकोलोजिस्ट बन्छु, टन्न पैसा कमाउँछु भन्ने भन्दा पनि म आफूलाई बुझ्न पढेको थिएँ, केही हदसम्म बुझ्यो पनि, र त्यो ज्ञान हासिल गरिसकेपछि आज त्यही साइकोलोजीको आधार बनाएर साइकोलोजीमा टेकेर चाहिँ अहिले करियरमा पनि म अघि बढिरहेको छु। त्यसो हुँदा I'm happy.
शिक्षण पेसा थाल्नुभएको कति वर्ष भयो?
पहिले स्कुलमा पढाइयो लगभग 10 वर्ष जति, बोर्डिङ र सरकारी गरेर, र अहिले कलेज पढाउन थालेको पनि 2.5 वर्ष जति भयो।
साइकोलोजी पढाउन थाल्नुभएको चाहिँ 2.5 वर्ष।
साइकोलोजी पढाउन थालेको 2.5 वर्ष भयो ब्याचलर्स लेभललाई।
जस्तो 2.5 वर्षको अन्तरालमा जुन 2.5 वर्षमा लगभग 2 ब्याच 3 ब्याच जस्तो भयो होला विद्यार्थीहरू। जस्तो विद्यार्थीको ट्रेन्ड जुन सुरुवातमा पढ्दाखेरिका विद्यार्थीको ब्याच अनि अब अहिलेको जुन अहिले आजभोलिको दिनमा विद्यार्थीको ट्रेन्ड, उनीहरूको मनोभावना तपाईँले कति परिवर्तन पाउनु भएको छ यो 2.5 वर्षको 3 ब्याचको अवधिमा?
ओके, तपाईँको प्रश्नलाई मैले कसरी चाहिँ लिन्छु भने अहिलेको पछिल्लो पुस्तामा मेन्टालिटी के छ भन्ने हिसाबले चाहिँ म लिन्छु। जस्तै एउटै विद्यार्थीलाई 4 वर्ष पढाएको भन्ने नहोला अथवा उहाँहरूको त्यो चेन्ज होला नहोला, तर दिनानुदिन आउने जेनेरेसनहरूको मेन्टालिटी चाहिँ कस्तो छ भन्ने चाहिँ मैले बुझेँ होइन, त्यसलाई चाहिँ म एड्रेस गर्छु। जस्तै अहिले हामी सर्टकटमा विश्वास गर्दा रहेछौँ, हामीलाई इमिडिएट हरेक कुराहरू चाहिँदो रहेछ, अनि हामी मिहिनेत गर्न त्यति खोज्दैन रहेछौँ, हाम्रो फोकस पनि हामी त्यति दिन खोज्दैन रहेछौँ, र जहाँ हाम्रो ध्यान लाग्छ त्यहीँ ज्ञान पनि आउँछ। तर त्यो ध्यान लाग्ने क्रम चाहिँ मान्छेको कम भएको हिजो आज पाउँछु मैले विद्यार्थीहरूको। यो हाम्रो मात्रै नभएर विश्वभरिको एउटा चाहिँ परिवेश हो, त्यसलाई कसरी एड्रेस गर्ने भनेर धुरन्धर रूपमा विश्वले लागिरहेको छ।
चञ्चलता बढ्या हो पहिलाको भन्दा अहिलेको उसमा?
डेफिनेटली डेफिनेटली किन बढ्या भनेर हामी अर्को एपिसोडमा कुरा गर्छौँ।
ठिक छ, यहाँदेखि अर्को विषयतिर कुरा गरौँ कि के?
अहिलेलाई चाहिँ हामी यति नै,
आजलाई सकौँ।
अर्को एपिसोडमा हामी कुरा गर्छौँ।
हस्, धन्यवाद।
यहाँ के हो भने नि, यहाँ सकियो, स्पेस सकियो जस्तो हो।
स्पेस।
अब यो चल्दा पनि चल्दैन। अब हेर्नु त सबैतिर।